नराम्रो सौदा भनेको छैन, प्रसाद खानु पऱ्यो भनेको हो कि कुरा त्यसो हो।
यसलाई नसमाउनु त।
ए हल्लियो।
पलस्तर गर्नुभएछ नि त यो।
आउनु
पोहोर भत्कियो क्या यो पाली।
हो र।
यो ढुङ्गाको थियो।
ढुङ्गाको थियो, लोड भयो।
लोड भयो अनि
यो भाइसँग यस्तो कलर रहेछ कि झ्याङ्ग खसी काटेर बनाएको ट्याक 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 मासु काटेको त्यस्तो भिडियोहरू हाल्नुपर्छ कि कहिलेकाहीँ।
कटिङमा हालिदिनु। मासु कटिङ छ।
मासु कटिङ गरेको काटेको मासु यसो काँचै खाएको पनि त्यो पनि हाल्नु पर्छ।
त्यो त हुन्न।
केला सबैले गर्छ नि त अन्त।
गर्छन्
पोलेको मासु हुन्छ त थाहा।
भ्युजको लागि।
हेगुला अन्त अझ हाम्रो त हाम्रो गाउँहरूतिर हेगुला एकै पिस पोलेर खाने बनाउने मान्छे।
भ्युज बढाउनको लागि।
हाम्रा त्यस्तो छैन, हामी 5-7 गर्छौँ यता। पठ्याङ्ग्रे हामीले बाहिर बेच्दैनौँ।
हो, ठिक गर्नु।
जसका छन् ट्याप्प ल्याउने, अब 5-7 किलो भयो भने ट्याक्क ल्याउने, ट्याप्प खाने।
ए।
सबै यस्ता नि बनाउनुहुन्छ काठको झ्याल ढोका।
है।
दुबई बसेर आउनुको।
ए उहाँ म पनि दुबई 2 वर्ष बसेको छु नि पहिला। अब दुबई सिलबानियस भन्ने ठाउँमा बसेको छु म। त्यहाँ चाहिँ डबल डबल पैसा आउँथ्यो भत्ता। त्यहीँको नुन लिएर सेकेदारले खाँदो रहेछ। जम्मा 800 जनाको बस्ती थियो त्यहाँ। ड्रेजिङ कम्पनी भनेको तर समुद्रको त जमिन नभएर समुद्रको पानी र बालुवा त्यहाँनिर खनेर ठुलो पाइपबाट बाहिर लिएर फाल्ने, अनि त्यहाँ जाली लाउने, जाली लगाएपछि पानी फेरि त्यो समुद्रमा गयो, उतापट्टि माटो बसेर जमिन बनाउने ड्रेजिङ कम्पनी। त्यही कम्पनी ब्रिटिसहरू।
ठाउँ रहन्थेन उहाँको।
हँ?
नगएको ठाउँ।
धेरै ठाउँ गएँ म 30, 40, 50।
क्यानाडा युनियन।
सबैतिर। म जापान बसेँ, म त जापानिज त म पानी जस्तो यस्तो नेपाली जस्तै बोल्छु म। म क्यानाडामा फ्रेन्च र चाहिँ के अरे अङ्ग्रेजी बराबरै हो।
म
म त कुक हो नि त। मैले रेस्टुरेन्ट पनि चलाएँ मैले क्यानाडामा चाहिँ 6-7 वर्ष। अनि साथीहरूले यसो पूर्वको साथीले। अब म धेरै दुःख
यहाँ कतिजना भयो?
गनौँ।
वाह।
यस्तो गर्छन्।
एकजना।
मलाई छोडेर।
तपाईँले खानुहुन्न र?
तिनजना, चारजना, पाँचजना, छजना, सातजना भयो।
उहाँले
सातजना।
घेराको लेख भन्ने के रहेछ?
घेराको लेख, त्यो दुईवटा खेत यस्ता परेको लास्टको।
त्यो भी गरेको।
भी गरेको, भीको यतापट्टिको, उतापट्टिको होइन, यतापट्टि सिङ्गल छ नि, भीको सिङ्गल यता यो साइडको।
अच्छा, भीको यतापट्टिको लेख।
त्यो पट्टि अग्लै छ नि त्यो। उता चाहिँ सर्लक्कको लेख छ नि ती।
हजुर हजुर।
होइन, अनि त्यहाँदेखि उतापट्टि त प्युठान हो।
रामेयाङ पनि हुने रहेछ।
अर्का पऱ्यो, अर्घाखाँची।
त्यो अर्घाखाँची पर्छ है।
कुन भएको?
हजुर हजुर, म त सुखौरा। ए यता भेटघाट गरौँ भनेर माथितिर चढेको थिएँ। हजुर।
उहाँको त ल्याउनु हो नि त।
कसो अरे? ए भयो, ठिकै छ, त्यो त ठिकै छ, ठिकै छ। ल त्यही गरौँ ल। हुन्छ, नलाउनु। माथि गएछ, त्यहीँ उ गरौँ ल। तपाईँ नलाउनुहोस्, मैले उ गरौँ ल।
लक्ष्य।
भर्खरै ल्याएर।
एकदम
लक्ष्य त।
भर्खरै ल्याएर।
तेल त्यतै ल्याएछ क्या हो? हो र?
हो, त्यो सनसेट एकदम।
ल, भोलि झारौँला, त्यति बेला आउँछ।
अनि सन डुब्न लाग्यो नि, यो सनसेट हेर्नलाई मान्छे नेपाल आउँछन् विदेशीहरू। यो
त्यो देउरुङमा गएको, देउरुङको छुट्टो को
सनसेट र सनराइज भएको हेर्नलाई नि विदेशी नेपाल आउँछन्।
देउरुङको झरिहाल्यो अन्त कहीँ।
त्यस्तो हेर्नु, त्यस्तो डाँडा पाखा हुन्न नि त, समुद्र समुद्र हुन्छ।
सम्म ठाउँमा त डाँडा कहाँ हेर्ने?
तामास आएको होइन।
त्यही भए त्यहाँ घुम्न आउने के कारण त्यही डाँडा काँडा हेर्ने, त्यही अलि आउँछ नि खड्की।
अझ यसैको नाममा सनसेट रेन्ज।
उहाँ सम्म ठाउँमा हेर्ने।
रेस्टुरेन्टको नामहरू पनि।
यहाँ हरियो वन जङ्गल सबै हेर्ने।
नाम पनि यसैको नाममा।
सनसेट रेन्ज भनेर राख्छन्, सनसेट क्लब भनेर राख्छन्। अनि सनराइज भनेको ऊ पहिला बिहानमा आउने त्यो सनराइजबाट नाममा राख्छन्।
माथि चाहिँ बस्ने कुरो भयो।
जस्तै कोकासेलदेखि यहाँ त इन्डियामा त बच्चाको नाममा राख्छ नि कसैको।
बसेर बसौँ ल अब यहाँ।
तल राम्रो हुन्छ।
तलै बस्नु, म माथि म तल बस्नु सकिनँ कि जिन पाइपले।
होटलहरू, बिजनेसहरू।
म यति बस्छु, तपाईँहरू बस्नु तल।
हजुर।
ल म आएँ, खिच्दैछु।
अझै
अझै उहाँ ठिकै छन्।
एक घन्टा।
ल ल
कतिले हो र पोकोले सक्नुहुन्छ?
खडाजी।
हुन्छ।
होइन, आफ्नो आफ्नो बिला त ट्याप ट्याप साथिहाल्ने
यसो गरौँ, यो गुन्द्रुक यता राखेर त बस्ने, अगाडि माथि रहने कि कसो हुन्छ?
हो, यसो गरौँ, पछाडि।
यो पछाडि गरौँ।
मेरो चाहिँ विचारमा है।
होइन, उहाँ पछाडि पर्नु नि।
होइन, यो गुन्द्रुकलाई सट्टै पछाडि हाल्नु।
यतै पछाडि पर्नु। हो,
होइन, तपाईँहरू अगाडि बस्नु, यता राख्नु सामान।
टाढा नि हुन्छ।
यता नि मुनि त यता नि त्यही हुन्छ।
तपाईँ त्यसरी बस्नु, त्यसरी बसे यहाँ सबैको मुख हेरेर पाइयो।
हो, हेर्न पाइयो अन्त।
खडा किलो।
हो नि त। त्यो
ल रक्सी भान्सुको हो ल त।
तिमीले हो नि गाउँ तिमीले
है है, तेरि यस्तो सधैँ त हुन्न।
के पनि हुन्छ।
यिनको नाम के हो रे? यिनको नाम
किसन।
किसान।
किसन। उनको राम भन्नु।
किसान भन्छ।
राम।